चर्चा गर्दैछौँ आज यति बेला पछिल्लो समय तातेको छ सामाजिक सञ्जाल, एउटा फोटो यति बेला भाइरल भइरहेको छ। Photo news 24 television TV journalist जसले न्युज 24 को गाडीमा बसेर चुरोट तानिरहेको र चुरोटको ठुटो भुइँमा फालेको फोटो सार्वजनिक भएको छ। यो फोटो सार्वजनिक गर्नुभएको छ आशिका तामाङ, जो सामाजिक अभियन्ता हुनुहुन्छ, सरसफाई तथा फोहोर मैला व्यवस्थापन यसको सामाजिक अभियन्ता बनिरहँदा उहाँले पछिल्लो समयमा न्युज 24 टेलिभिजनको गाडीमा बसेर चुरोट तानिरहेको फोटो खिचेर आफ्नो सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्नु भएको छ। उक्त स्ट्याटस म यहाँहरूलाई जानकारी गराउँदैछु। आदरणीय रवि लामिछाने दाई, तपाईँले गर्नुभएको हरेक कामको म ठुलो समर्थक, हजुरको कामप्रति मेरो सम्मान छ। आज म सोह्रखुट्टे अफिसदेखि चक्रपथ हुँदै घर फर्कँदै थिएँ। बाटोमा साउदी राजदूतावास र अमेरिकी राजदूतावासको बिचमा जामले रोकिएको त्यही बिचमा मैले न्युज 24 को भ्यान देखेँ र भ्यानबाट बिच बाटोमै चुरोट खाँदै झ्यालबाट धुवाँ उडाउँदै गर्दा त्यही भ्यानसँगै रहेको बाइकवालालाई असर गरिरहेको थियो र त्यही चुरोटको ठुटो बाटोमा फालेको देखे। साथै यत्रो ठुलो आदर्शवादी पत्रकारका सहयोगी साथी कर्मचारीले अनैतिक सामाजिक कार्य र आफ्नो कर्तव्य पुरा गर्न चुकेको देख्दा अचम्मित भए। रवि दाई, आज एउटा मेरो गुनासो सिधा कुरा जनतासँग आफ्नो कार्यालयको कर्मचारीलाई कृपया केही सामाजिक दायित्व सिकाइदिनु हुन हार्दिक अनुरोध गर्दछु भनेर आशिका तामाङले आफ्नो फेसबुकमा स्ट्याटस राखेकी छिन्। यो स्ट्याटससँगै न्युज 24 टेलिभिजनका निर्माता दीपक बोहरा, जो सिधा कुरा कार्यक्रमका पनि प्रोड्युसर रहेका छन्, उनले पनि आफ्नो फेसबुकमा स्ट्याटस लेखेका छन्। मलाई धेरैले पठाउनु भयो यो फोटो न्युज 24 टिभीको गाडीमा बसी चुरोट खाँदै बाटोमा फालेको, यो सत्य हो भने यो जो कोही भए पनि कारबाही हुन्छ, ढुक्क हुनुहोस्। यस्तो स्ट्याटस लेखिसकेपछि आशिका तामाङले फेरि प्रत्युत्तरमा दीपक बोहराको स्ट्याटस सेयर गर्दै आफ्नो फेसबुकमा लेखेकी छिन्, धेरै धेरै धन्यवाद न्युज 24 निर्माताज्यूलाई, तपाईँ ढुक्क हुनुहोस्, यो फोटो मात्र होइन, मसँग धेरै फोटो छन् जुन 200% प्रमाण गर्नलाई काफी छ। चुरोट तानेर ठुटो फालेको हो र धुवाँ मेरो बाइकतिर आएको हो, आशिका तामाङले यो फेसबुक स्ट्याटसमा लेखेकी छिन्। यो फेसबुक स्ट्याटस सँगसँगै यो जुन चर्चा परिचर्चा भएको छ, फेरि आशिका तामाङको अर्को एउटा स्ट्याटस छ, यो पनि म यहाँहरूलाई पढेर सुनाउँछु। गजब लाग्यो, चुरोट खाने सबै ड्राइभर मात्रै हुन्छ हो? नेपालमा कहिलेदेखि लेफ्ट ह्यान्ड ड्राइभिङ सुरु भयो? युवराज कणेलसँग पनि सँगै छन् भ्यानमा, अब भनौँ युवराज कणेल पनि चिन्दिन भनेर। हाम्रो भनाइ यतिको गल्ती गर्ने जो सुकै होस् फोहोर फाल्ने अपराधी हो। आशिका तामाङले यसरी आफ्नो फेसबुक स्ट्याटसमा लेखेकी छिन्। धेरै यसमा कमेन्टहरू पनि आएका छन्। धेरै कमेन्टहरूलाई पनि प्रतिनिधित्व गर्ने एउटा कमेन्ट छ। यी सबै कमेन्टहरू हेर्दा लाग्यो मान्छे कतिसम्म अन्धभक्त हुँदा रहेछन् भनेर। बिचारा आशिकाले यो न्युज 24 को मात्र होइन, धेरै मान्छेको भिडियो र फोटोहरू पोस्ट गरेको छ। बाटोमा फोहोर मैला गर्नेको जुन गाउँको मुखिया उही बाटो हगुवा भन्ने जस्तै पत्रकार भएर गाडी तान्ने अनि बाटोमै चुरोटको ठुटो फाल्ने अनि उल्टो आशिकालाई गाली गर्ने कस्तो मानसिकता हो? यो एउटा कमेन्ट हो। यो कमेन्टसँगै म अर्को एउटा कमेन्ट पनि पढेर सुनाउँदैछु। मानिस कुन हैसियत र बौद्धिकताको भन्ने कुरा त उसले प्रयोग गर्ने शब्द र व्यवहारले थाहा हुन्छ। सकारात्मक सोचौँ, राम्रो कामको समर्थन गरौँ, नराम्रो कामको सबै मिलेर विरोध गरौँ। यो अर्को एउटा स्ट्याटस हो। अब कति धेरै नराम्रो कमेन्टहरू पनि आएको छ। के आशिका तामाङले यो फोटो पोस्ट गरेर गल्ती गरेको हो? सरसफाई गर्नुपर्छ र सरसफाईको अभियानमा लाग्नु गल्ती हो? न्युज 24 टेलिभिजन होस् वा अन्य कोही होस्, सार्वजनिक स्थलमा धुम्रपान गर्नु पहिलो गलत, दोस्रो, धुम्रपान गरिसकेपछि त्यो ठुटो जहाँ पाए त्यहीँ चुरोटको ठुटो फाल्नु महागलत। तपाईँ के भन्नुहुन्छ यो विषयलाई? हुन त यसमा रवि लामिछानेको कहीँ कतै गल्ती छैन, तर सिधा कुरा जनतासँग कार्यक्रममा सबैलाई सचेत गराउने रवि लामिछाने आफ्नै सहकर्मीहरूलाई पनि सचेत गराउन सक्छन् भनेर आशिका तामाङले यो स्ट्याटस लेख्नु भएको छ। हुन त दीपक बोहराले गल्ती गर्नेलाई पक्कै कारबाही गर्छु भनिसक्नु भएको छ, तर यहाँ कारबाहीको मात्र कुरा होइन, सरसफाइमा सबैले हातेमालो गर्नुपर्छ। आशिका तामाङले यो उठाएको आवाजलाई तपाईँ कुन रूपमा लिनुहुन्छ? गल्ती गरिन् आशिका तामाङले या सही गरिन्? न्युज 24 टेलिभिजन रवि लामिछाने कार्यक्रम सञ्चालकको रूपमा हुनुहुन्छ। न्युज 24 टेलिभिजनमा गरेका सबै कामको जिम्मेवारी रवि लामिछानेले लिनुपर्छ भन्ने कुरा कहीँ कतै पनि छैन र होइन पनि। तर सबैले सचेत हुनु चाहिँ एकदमै आवश्यक छ। रवि लामिछाने जहाँ सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालन गर्छन् त्यहीँको कुरा भएकोले यो कुरा ठुलो रूपमा लिएको हो। तर यस्तो गल्ती गर्ने हजारौं छन्, न्युज 24 टेलिभिजन मात्र होइन। त्यसैले सबैले सचेत हुनको लागि यो एउटा सामाजिक सञ्जालमा भाइरल भइरहेको विषयबाट सिक्नु एकदमै आवश्यक छ। पक्कै पनि तपाईहरुले पनि धेरै कुरा बुझिसक्नु भएको छ। अब तपाईँ यो कुरालाई कुन रूपमा लिनुहुन्छ पक्कै पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस् र तपाईँको अमूल्य विचार राख्नुहोस्। सरसफाइ अभियानमा लाग्नु, न्युज 24 टेलिभिजनको गाडी जहाँ धुम्रपान गरिरहेको ठुटो जताभावी फालेको पाउनु, यसलाई तपाईँ कुन रूपमा लिनुहुन्छ आफ्नो स्वच्छ प्रतिक्रिया दिनुहोला। आजको लागि यो प्रसङ्गबाट बिदा हुने अनुमति चाहन्छु। हाम्रा प्रसङ्गहरू के कस्तो लागिरहेका छन् सल्लाह सुझाव दिन नबिर्सिनुहोला। बिदा हुन्छु, हस्त नमस्कार।